जय मसीह सबैजनालाई। जय मसीह भन। हुन्छ, आज हामी एउटा सानो भ्लग जस्तै बनाइरहेका छौँ। आज हाम्रो शनिबारको सेवा सङ्गति अब सुरु हुन गइरहेको छ। हाम्रो चर्च यहीँ नजिकै छ। अब हामी सबै थोकहरूलाई सानो सानो सर्ट क्लिपमा हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले चाहिँ हेर्नुहोला।
संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। उसले नयाँ जीवन दिया, उसले नयाँ जीवन दिया। दिल मेरा खुसी। हाम्रो पिताको निम्ति महिमा गर्नको निम्ति हामी नहिचकिचाऔँ, हामी पछि नपरौँ, हामी परमेश्वरको प्रशंसा गरौँ, मुखहरू खोलेर प्रार्थना गरौँ, धन्यवाद चढाऔँ। उहाँ साँच्ची नै महान हुनुहुन्छ, उहाँ साँच्ची नै धन्यवाद हुनुहुन्छ। उहाँ जस्तो पिता कोही पनि छैन, उहाँ जस्तो पवित्र कोही पनि छैन। ओरी बारे बारे रि बानिसा लोखारो बारिन्दर ओरी शाला इन्दर ओरी शाला ओरी खारे रारे रि बारा। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ।
राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निश्चय पक्षलाई स्थापित गर्नुभएको छ र तपाईँले न्याय र धार्मिकता गर्नुभएको।
परमप्रभु।
सानो चरा, सानो चरा, रुखमा
तिमी मानिसौ, परमप्रभुको जय जयकार मनाऊ। आमेन। म तपाईँको प्रेम र न्याय। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहि नै रहन्छ। आमेन।
आमेन।
भजन सङ्ग्रह 106। परमप्रभुको प्रशंसा गर, परमप्रभुका धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहि नै रहन्छ। आमेन।
आमेन।
खेसार पृथ्वीका मानिसौ, परमप्रभुको जय जयकार मनाऊ।
र हामी सबैलाई, मलाई पनि विशेष गरेर यस सङ्गतिमा आज हजुरहरूसँग सेवा सङ्गति गर्नको लागि मौका दिनुभयो, समय दिनुभयो, प्रभुलाई धन्यवाद दिन्छु। अनि विशेष गरेर अनि आजको दिनको लागि पनि धन्यवाद दिन्छु। अनि विशेष गरेर मेरो यात्रामा पनि प्रभुले सम्हाल्नुभयो, प्रभुलाई धन्यवाद दिन्छु। उहाँबाट यहाँ तक आउनको लागि प्रभुले आशिष गर्नुभयो, सम्हाल्नुभयो, प्रभुलाई धन्यवाद दिन्छु। अनि सबलाई धन्यवाद दिन्छु विशेष।
हामीलाई 150को भिड थिएन, हामी जस्तो 10-15 जना 20 जनाको भिड थिएन, उहाँ हजारौँको भिड हुन्थ्यो। त्यो भिड जब यस्तो भिड थियो कि उनीहरूको भित्र नअट्टाएर बाहिर तक मानिस बसिरहेका छन् भनेर त्यहाँ लेखिएको छ। बाहिर तक मानिसहरू बसिरहेका छन्। तब यो देख्दै गर्दा अझै पढ त्यहाँ मैले।
यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चार जनाले बोकेको एक जना पक्षाघातीलाई लिएर मानिसहरू आए।
यहाँ येशू मसीहलाई किन सोधे त? पक्षघातीलाई लैजानको लागि। जब उनीहरूले सोधे येशू कहाँ हुनुहुन्छ, येशू घरमै हुनुहुन्छ। जब त्यो घरमा के लाग्यो त? मानिसहरूको भिड लाग्यो, मानिस बस्ने ठाउँ थिएन, उनीहरू नअट्टाएर घरको बाहिर पनि थिए। उस समय येशूले के गर्दै हुनुहुन्थ्यो त? परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। येशू मसीहको काम ज्यादा गरेर चिन चमत्कार गर्नुभन्दा पनि ठुलो काम के थियो त भन्दा परमेश्वरको वचन प्रचार गर्न। प्रभुले मानिसहरूलाई के दिन चाहनुहुन्छ भन्ने कुरा येशूको मेन उद्देश्य त्यो थियो। तर मानिसहरूले के खोज्थे त भन्दा परमेश्वरको वचन सुन्नुभन्दा पनि आश्चर्य कामहरू देख्न खोज्थे। आज पनि संसारमा यही छ, परमेश्वरको वचन सुन्नलाई कसैलाई पनि इच्छा छैन, तर अद्भुत कामहरू उसको जीवनमा हुनको लागि इच्छा छ। त्यो भएर तपाईँ परमेश्वरको वचन सुन्दै गर्दा तपाईँको जीवनमा अद्भुत कामहरू भइराखेको हुन्छ। यो हामीले कहिले पनि अनुभव गर्दैनौँ, अनुभव पनि गरिराखेका हुन्छौँ। परमेश्वरको वचनले तपाईँलाई के गर्छ त भन्दा भाइ बहिनी, परमेश्वरको वचन तपाईँ सुन्दै जानुहुन्छ नि, परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छ, तपाईँको जीवनमा मेरो जीवनमा एउटा परिवर्तन ल्याउँछ।
तपाईँ र मेरो जीवनलाई सुधार्ने काम गर्छ परमेश्वरको वचनले। तपाईँ र मेरो जीवनलाई एउटा नयाँ बाटो देखाउने काम गर्छ परमेश्वरको वचनले। त्यही भएर परमेश्वरको वचन हामीलाई के लाग्छ, परमेश्वरको वचन सानो पढेको त छ, यो पढ्ने मात्र होइन कि यस परमेश्वरको वचनलाई तपाईँको जीवनमा काम गर्नको लागि अनुमति दिनु जरुरी छ। जब त्यो परमेश्वरको वचन हामी सुन्छौँ र हामी एउटा कानले सुन्छौँ, एउटा कानले छोडिदिन्छौँ, हाम्रो जीवनमा त्यो परमेश्वर वचनलाई काम गर्न हामीले अनुमति दिँदैनौँ भने नि हाम्रो जीवनमा परिवर्तन आउँदैन। मैले अघि नै भने, परमेश्वर वचनले के गर्छ त? परिवर्तन ल्याउँछ, सुधार्छ, हामीलाई सुधार्छ। परमेश्वर वचनले हाम्रो जीवनमा एउटा परिवर्तन ल्याइदिन्छ, नयाँ काम गर्छ। परमेश्वर वचनले हाम्रो जीवनमा अद्भुत कामहरू गर्छ, चिन्ह चमत्कार गर्छ। गर्ने भनेको परमेश्वरको वचनले, कुनै पनि मानिसले गर्ने होइन। मानिसलाई त परमेश्वरले तपाईँ र मलाई त उपयोग मात्रै गर्ने हो। अथवा हामीले के भन्नु, ओहो, त्यसको द्वारा त चिन्ह चमत्कार हुन्छ, ओ त्यो पास्टरले त यस्तो गर्छ, त्यो भाइले त यस्तो गर्छ, त्यो बहिनीले त यस्तो गर्छ, तर सबैले गर्न सक्नुहुन्छ यो कुराहरू, एउटाले मात्रै होइन। आमा, बुवा, बच्चा सबैसँग, मण्डलीसँग, मण्डली परिवारसँग हमेसा बनेर होस्। आमेन। यो दोपहरको समयमा जय मसीह, धन्यवाद गरौँ। जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह।
अनि अर्को कुरा, हाम्रो अघिल्लो हप्ता प्रभु भोजन हुनेछ। हामी शनिबारको उपवासको
चाहिँ